मैले चाहिँ उसलाई होइन, मैले उसलाई माया यदि उसलाई मैले माया गरेको थिएन भने अब युजको लागि मात्र हुन्छ नि त, अब भ्युज लागि मात्र माया गर्थेँ भने मैले किन गएर मिडियालाई, मिडिया भनेको के हो तपाईँलाई थाहा छ? पब्लिकलाई मैले किन भन्थेँ होला कुराहरू, किन मिडियामा गएर बोल्थेँ होला यस्तो कुराहरू? मैले चाहिँ
किन बोल्नु त अनि प्राइभेटमा गर्दा हुने त ती सबै कुराहरू चाहिँ। म माया गर्छु यति गर्छु भनेर चाहिँ पब्लिकलाई देखाउनु किन अनि? त्यो पनि प्राइभेटमा मलाई खुसुक्क फोन गरेर भन्दा भइहाल्छ त।
आफूले के बनाएको थियो?
माया त जति लुकाए, मैले त के भनेको, म त राधा हो जाऊ होइन, अब तिमीलाई मनपर्छ जाऊ, नयाँ नाम पनि हुन्छ, तिमीलाई नयाँ नामले पनि चिनिन्छौ।
मलाई पहिला अलरेडी म चिनेको मान्छे, मलाई चिन्नु पनि परेको छैन।
मलाई त चिनिनु परेको छ नि त, तिमीलाई युज त गर्नु पर्यो नि त मैले, कसरी हुन्छ कुन ठाउँबाट हुन्छ।
म विचार होइन, म त विचार होइन, मलाई चाहिँ विचार नभन्नु ल, विचार नभन्नु। थाहा छ मलाई, म थाहा छ, म बुझ्छु के मलाई थाहा छ नि त सबै कुराहरू। म नै पागल, म नै अनपढ हो क्या। दुनियाँलाई रमिता देखाएर के काम होइन, दुश्मनहरू धेरै छन् क्या हाम्रो चाहिँ। दुनियाँलाई रमिता देखाएर दुनियाँलाई हँसाएर के नै पाउँछु भने के नै पाउनु हामी चाहिँ ल भन्नुहोस् साथीहरू।
क्राउन त राम्रो लगाएछौ त, मैले यादै गरेको थिएँ। क्राउन हेरौँ न यता नजिक यसो देखाउँ न।
म रिसाएको होइन, म रिसाएको नि होइन, होइन उसले बरु मैले रिसको बेला भने होला, मलाई लास्टै फेरि मेरो प्रेसर आएछ, म के भन्छु मलाई पनि थाहा हुँदैन क्या रिसको बेला।
यस्तै छ प्रेसर हाई, यस्तै हुन्छ, जिउहरू कानहरू रातो हुन्छ प्रेसर हाई हुँदा,
मेरो लास्टै मेरो चित्त पनि दुखाएको थियो होइन, जोही पनि नभन है फेरि। मलाई हिजो म मेरो चित्त पनि दुखिरहेको थियो, मलाई रिस पनि उठाएको थियो है मलाई।
यस्तै हुन्छ,
हिजो मैले के भने रिसको बेला त्यो मलाई थाहा छ होइन। तर यसरी त लाइनमा आएर त मेरो कुरा काट्दै बस्दै गर्ने होइन नि त। लाइनमा आएर जे कुरा त्यो कुरा बरु फोनमा भन्ने हो नि त। दुनियाँलाई त्यो रेकर्ड सुनाएको छ, दुनियाँलाई यस्तो यस्तो भने खा, उदेखि डर लाग्छ अरे परे बस्छु अरे, डर लाग्छ भने किन पहिलेदेखि मसँग जोइन भएको त अनि? नहुँदा हुन्थ्यो नि त जोइन चाहिँ,
यस्तै हुन्छ प्रेसर हाई हुँदा। अनि जेसुकै भनिन्छ, गाली गरिन्छ,
हो कि नै? ल मैले त्यो कुनै मैले अरूलाई मैले होइन यसो न, मैले यदि उसलाई चाहिँ माया नगरेको भए होइन, मम्मी कसम खाएर भन्छु होइन, दुनियाँलाई के दुनियाँलाई मैले किन भन्थेँ होला भन्नुहोस् होइन, दुनियाँलाई मिडियाहरूमा किन भन्थेँ होला?
हो
तर मेरो पनि इज्जत छ, म एउटा केटी मान्छे हो नि त होइन। हो एक दिन मलाई मेरो बिहे होला गरे होइन, उसँग मेरो अब बिहे नहोला तर अर्को इक्जाम्पल होइन, अर्कोसँग बिहे होला अरे, ए तैँले त यस्तो तेरो यस्तो थियो उस्तो थियो, दुनियाँ सबैसँग उस मिडियामा गएर भन्न आँटेको छु भनेर चाहिँ मलाई चाहिँ नराम्रो हुन्छ नि त पछि यस्तो कुराहरू हुँदैन, नराम्रो हुँदैन, यस्तो कुरा नराम्रो हुँदैन।
यस्तै हुन्छ के त्यो एकतर्फी मात्र सोचिन्छ के ऋतु, मेरो चाहिँ राम्रो हुँदैन नराम्रो, मैले चाहिँ बिहे गर्नु पर्दैन।
बरु यसो न गोपनको कुरा गर्नुभएको थियो, त्यो कुराहरू मैले मागे जस्तो भएन त्यो पैसा होइन, गोपन क्या गोपनकोले पैसा त्यो मैले मागे जस्तो भएन त, त्यसलाई भन्नु साथीहरू हो कि नै? मैले होइन, ए सुन्नुहोस्, मैले आजसम्म मैले कसैसँग मैले एक रुपियाँ पनि मागेको छैन क्या, कसैसँग मैले 5 पैसा पनि खाएको छैन। मैले जे हो मैले आफ्नो दुःख गरेर खाएको छु होइन। अघि पनि लाइनमा आयो उसको 5000 2000 पैसा किन खाएको भनेको छैन होइन। ठिक छ, मलाई केयर पठाइदियोस्, म पठाइदिन्छु। मलाई चाहिँ मलाई चिन्नु पनि छैन, मलाई सबैले म पहिलेदेखिमा चिनेको मान्छे, मलाई चिन्नु पनि छैन होइन, मलाई चिन्नु पनि छैन, मलाई केही पनि गर्नु छैन क्या। मलाई कुनै यो मायामा त्यो नाटक गराएर होइन सबैलाई उल्लु बनाएर म उल्लु बनाउनु मेरो पनि बानी छैन क्या। जे हो त्यो कुरा बोल्ने मान्छेमा दुनियाँलाई उल्लु बनाएर दुनियाँलाई ओरेर होइन उसमा गरेर भरमा पारेर त्यस्तो गर्नमा चाहँदैन क्या यस्तो कुराहरू। जे हो त्यही म सिरियस कुरा गर्छु म चाहिँ, कसैलाई नाटक नगरी देखाएको छैन मान्छेहरूलाई आएर।
सोध्दैनौ कान किन यस्तो रातो भयो, के भयो? माया त खुब गर्छु भन्छौ त, यत्रो देख्दा माया लाग्दैन? कान अघिदेखि रातो भएर आगो उठिराखेको छ, धुवाँ गइराखेको छ यहाँबाट।
प्रेसर बढेको नि, भित्र प्रेसर बढेर हुन्छ नि यस्तो भएको नि होइन। माया गर्ने मान्छेले यत्रो बेर भइसक्यो एकचोटि पनि सोधिएको छैन के भयो, कान त रातो भएछ, कति माया लाग्यो, टेन्सन परेको थियो कि के थियो। यो त खुल्लम खुल्ला देखिएको कुरा हो नि त, सबैले देखेको कुरा। परदेखि हेर्दा यस्तो सेतो लुगामा पुरा कानै मात्र देखिन्छ, अनुहार पनि देखिँदैन भन्दै हुन्थ्यो अघि। मैले त झन् माथि क्राउन पनि लगाएछु, कति राम्रो लगाएर आएछु त आज भने अघि। म्युट गरेकी छिन् अरे, सुन्दैनन् अरे, अब यतिकैले मात्र सुन्नु।
होइन क्या, चित्त नबुझेको कुरा हो नि त। यस्तो कुराहरू किन लाइनमा गर्नुपर्ने? मेरो कुराहरू चित्त दुख्दैन यार, जसलाई पनि रिस उठ्यो, चित्त दुखिहाल्छ नि यस्तो कुरा गर्दा लाइनमा बसेर। दुनियाँलाई किन सुनाउनु मेरो कुरा गरेर। त्यति बेला वेलकिङले उसलाई कस्तो नराम्रो भन्दाखेरि मैले वेलकिङबाट म पनि नराम्रो भएको होइन। मलाई कोही के अरे त्यो सुरज भनेको म त्यसलाई चिन्थेँ, त्यसले पनि मलाई कति त्यसले मलाई आमा गाली, त्यसले मलाई मुख छाड्यो होइन, उसको लागि, उसको कारणले गर्दा क्या।
मेरो नाम त यहाँनिर यस्तो छाडा शब्द पनि त लेखेको थियो नि त, अनि राम्रो मात्र आउँछ, आफूले गाली गरेको मात्र आउँछ।
त्यो त पनिसमेन्ट गरेको
त्यो छोरी मान्छेको अङ्गको नाम लेखेर मेरो नाम जोडेको पनि त हो नि, त्यो चाहिँ याद आउँदैन।
तपाईँ पर्सनलमा तपाईँ पनि मूल बिउलाई अहिले बिउलाई प्रपोज गर्न हुने होइन, बिउलाई चाहिँ
प्रपोज मैले तिम्रो शरीरको प्राइभेट अङ्गको नाम यहाँ लेखेर तिम्रो नाम लेख्दाखेरि त्यो पनिसमेन्ट हुन्छ।
बिउ मेरो दिदी रहेछ मैले बिउलाई नराम्रो भन्थेँ, तर बिउ मेरै ठाउँ मान्छे रहेछ, सुर्खेतको रहेछ नि त बिउ। ऊ मेरो दिदी हो, ऊ मेरो दिदी पर्छ बिउ चाहिँ। अबदेखि बिउसँग त्यो जोडेर बिउ अहिले बिउ भन्ने होइन, मेरो दिदी हो बिउ चाहिँ।
के भन्नु दिदी?
बिउ मेरो दिदी हो गाउँकी, मेरो आफ्नै गाउँकी सुर्खेतकी रहेछ बिउ चाहिँ।
ए सुर्खेत कुन गाउँतिर छ?
चक्रे कहाँको यो साला मुर्दा कहाँ
नरेश जस्ता त कति पाउँछु पाउँछु, राम्रा राम्रा। नरेशको त ऊ भएर पो बसेको।
हो त। अनि कतिले यहाँ लाइन मार्छ, कतिले के मार्छ।
एउटा देखाइदेऊ, म नि म हेर्न चाहन्छु होइन, मलाई पनि तिमीले भनेको कुरा सत्य साबित हुन्छ नि त, तिमी झुट बोल्दैन रहेछौ, एकदम इमान्दार छौ भनेर एउटा गरिदेऊ मभन्दा राम्रो केटासँग देखाइदेऊ मलाई।
अरे यहाँ सुन न, मेरो कुरा सुन, मेरो कुरा सुन या नरेश, म कहिले पनि झुट बोल्दिनँ है, झुट बोल्दिनँ। मलाई आज पनि म्यासेज आइरह यहाँ,
हेरौँ न फोटो हेरौँ त, मेसेज पठाउनेको फोटो कतिको ह्यान्डसम छ हेरौँ ल,
तर होइन म्यासेज आइरह, मैले म्यासेज अब रिप्लाई त दिइरहेको छु, तर मैले भने नि मेरो बोयफ्रेन्ड छ, म त्योभन्दा अरू कोहीसँग म लभ गर्न चाहदिनँ, सरी पनि भनेको छु मैले यहाँ होइन। त्यसले के भनेको छ, मेरो पनि पहिला जियाप थियो, म धोका खाएको मान्छे हो भनेको छ यहाँ।
हेरौँ न त कतिको ह्यान्डसम, हामी पनि छुट्याउँ न हो कि होइन रहेछ।
मलाई पर्दैन। म किन देखाउनु हो, किन देखाउनु?
यदि नराम्रो रहेछ भने त हामी पनि नाच्छौँ नि त, खुच्चिङ पऱ्यो होइन, के के न के अरे उयो खाना गएकी बुढी झोलमा डुबेर मरी होइन, चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भन्छौँ हामी पनि। नराम्रो रहेछ भने अब राम्रो रहेछ भने त वाओ भनिहाल्छौँ हामी, एप्रिसिएट गर्छौँ होइन, कङ्ग्रेचुलेसन भन्छौँ हामी।
सक्रे हेर्न तैँले हिजो भने त्यो भिडियो कसले रेकर्ड गरेर पठाइदिएछ। यस्तो अन्त मलाई कसम भनेको मलाई यस्तो हो क्या, म होइन उसलाई मैले नराम्रो, उसलाई मैले माया गर्छु र उसलाई मैले भन्न पाउँछु क्या होइन, तर अरू त भन्न मिलेन नि त, जसले माया गर्छ उसले नै भन्न पाउँछ क्या।
हेर्नु नि,
तर मलाई हिजो लास्टै अस्ति मलाई लास्टै चित्त दुखेको कुरा होइन यो कुराहरू होइन। सरी भन्ने, म सरी किन भन्नु, सरी भन्नलाई मैले त्यस्तो गल्ती किन गरेको छु र होइन। मैले सोचेँ कि नर्सलाई फोन गर्छु, म लाइफमा के गर्छु भनेर मैले उसलाई फोन पनि गरेको थिएँ होइन, उसले मेरो फोन पनि उठाएन।
त्यो त केही गरेकै छैन तिमीले सरी गर्ने खालको अहिलेसम्म।
पछि ठ्याक्क भिडियो हेर्दै जाँदै ठ्याक्क त्यो भिडियो आयो क्या, डुलको भिडियो आयो। मलाई यस्तो झनक्क मेरो पारा त ताती कि आमामा यस्तो भयो कि म त्यति बेला होइन, तर एकछिन म रोएँ होइन। तर केही छैन, अब यस्तो कुराहरू दुनियाँलाई देखाएर दुनियाँलाई देखाएर के नै पाउँछु मैले होइन। त्यही भएर चाहिँ म के चुप्प लाएर बसेको। हिजो मलाई यस्तो दिमाग खराब भएको थियो कि हुन्छ नि एकचोटि यार कल त गर्नुपर्छ नि त एकचोटि होइन, गर्नुपर्छ नि त। मलाई सोधे नर्स के गिफ्ट दियो भन्दा भने सबै सोधिरहेको थिएँ। मैले त अब झुट बोलिनँ होइन, म चाहिँ कहिले पनि म झुट बोल्ने जे हो त्यो बोल्ने मान्छे हो। 2000 पठाएको थियो, म त नै भनेको 2000 पठाएको थियो नै भनेको, मैले चाहिँ थुक्क पनि भनेको। मेरो अलि झनक्कहरू सर्ने बानी छ क्या, प्रेसर हाई कि लो छ भन्छन् कि त्यो छ मलाई चाहिँ होइन, के बोल्छ आफूलाई पनि थाहा हुँदैन यस्तो कुराहरू। ठिकै छ, साथीहरू थिए के अनि होइन, दोरीमा दाइले बोलाउनु भयो, दोरीमा दाइले बर्थडे मनाइदिनु भयो, खुसी लाग्यो होइन। तर आफ्नो पकेटबाट पैसा खर्च भएन, तर दाइले नै सबै खर्च गरिदिनु भएको, खुसी लाग्यो यस्तो कुराहरू होइन। तर माया गर्नु धेरै छन् क्या मलाई चाहिँ, तर मेरो खुट्टा तान्ने पनि धेरै छन् क्या। तर म चाहिँ अगाडि बढ्न चाहन्छु, जसले मेरो खुट्टा तान्छ नि, जसले मलाई नराम्रो भन्छ नि, त्यसकै अगाडि यस्तो भनेर देखाउँछ, यस्तो भनेर देखाउँछ नि, त्यो त मलाई थाहा छ क्या। मैले भने नि मेरो त छ।
नयाँ आँट आओस् शरीरमा, नयाँ बल आओस्, त्यो अगाडि बढ्नको लागि
तर मेरो यति कुरा पनि तर मान्छेले भिडियोमा हालिदिन्छन् क्या, किन हाल्छन् मलाई पनि थाहा छैन यस्तो कुराहरू चाहिँ।
थाहा पाओस्, किनकि म धेरै जस्तो हेर्दिनँ कसैको पनि टिकटकमा गएर हेर्दिनँ, छिर्दिनँ, छिरेँ भने पनि एकछिन छिरिहाल्छु, हतपत बस्दिनँ धेरै बेर होइन। मलाई त्यही कुराहरू आएर चाहिँ तिम्रो लाइभ सेयर पनि गराएको थिएँ मैले एकचोटि, छ्यासै छिरेँ, तर मैले धेरै बेर हेर्न पाइनँ, म काममा गइहाल्नु पर्ने भएर बाथरुमबाट आउँदा बाटामा हेर्दै हेर्दै गएर काटेर गइहालेको म।
तर मैले भने नि मान्छे हाम्रो समाज कस्तो छ भनेपछि जसले के अलिक के कुरा भने एउटा कुरा साह्रो बनाउने क्या, बनाएर अगाडि बढाउने, ए दुनियाँको छोरी यस्तो गर्यो, दुनियाँको छोरी यस्तो गर्यो, कोहीको कसको कसको बुढाले बिहा गर्यो, कसको जोइ पहिलो गयो भन्ने मात्रै समाज छ हाम्रो चाहिँ।
त्यो चाहिँ कुरामा हुन्छ कि, तर रेकर्डमा चाहिँ बढाएर भन्न मिल्दैन। रेकर्ड छ भने चाहिँ जस्तै कुरा कसैले कसैलाई सुनायो भने चाहिँ बढाएर भन्छ, तर रेकर्ड छ भने चाहिँ त्यसमा चाहिँ शब्दहरू थप्न मिल्दैन, कुरा बढाउन मिल्दैन।
कस्तो रेकर्ड के छ, लाइक भ्युज होइन, मान्छे बढाउन लागि अनेक थरी गर्छन् मान्छे चाहिँ।
त्यही त सबैले त्यही त गरेको हो त। म पनि टिकटक भिडियोहरू बनाएर हाल्छु त्यसकै लागि,
तर म त्यसो गर्दिनँ नि त, तर म त्यसो गर्दिनँ, म त्यसो गर्दिनँ। म यसो सुन्नुहोस्, म यसरी तपाईँसँग मात्रै हो लाइभमा बसिरहेको म त्यसो म त अरूसँग गेम खेल्छु होइन, गेम खेल्छु लाइभमा, अब अरूसँग जोइन हुन्छु, त्यो आफ्नो ठाउँमा छ।
बनाएर प्राइभेट हाल्दा भइहाल्छ नि नभए त।
तर यसरी तपाईँले लाइभमै बसेर आइएलबी नरेश बुढो यस्तो उस्तो मैले आजसम्म कसैलाई पनि भनेको छैन, सिर्फ तपाईँलाई मात्रै भनेको छु मैले चाहिँ यो कुरा चाहिँ।
मैले त सारा भनेको छु। कान के भएको भन्छन्, पानी लगाएर आउँछु अलिकति चिसो। माया गर्ने मान्छेले सोधिहाले, अब भइगयो नि कान के भएको भनेर, अरूले किन सोधिराख्नु र। माया गर्ने मान्छेले सोधिहाले, माया गर्ने मान्छेले सोध्छन् सुरुमा।
माया मनबाट गरेर त्यो दुनियाँलाई देखाएर त्यो माया हुन्छ, दुनियाँसँग नाटक गरेर माया हुन्छ र माया मनबाट गरिन्छ क्या।
अनि I love you, I love you गर्दै यस्तो गर्दा होइन, I love you भन्दै यस्तो गरेर लेखेर हाल्दाखेरि मेरो बुढो मोडो, मेरो झुक्तो, मेरो चोक्टो भनेर चाहिँ रेकर्ड गरेर हाल्दा त्यो चाहिँ प्राइभेट होइन, त्यो चाहिँ पब्लिक होइन। चुप्पा खाँदा फोटो पोच पोच बनाएर खुट्टा, त्यो चाहिँ नाटक होइनन्।
त्यो नाटक हो त, त्यो त साँच्चीकै हो त, मैले नाटक गरेको छु त्यो।
अनि
टाउको दुख्यो यार लास्टै।
पैसा लगाउनु पर्छ नि त भनेर। इफेक्ट अलिकति छ नि, अलिकति गोरो बनाउनलाई। के को टोक्ने, कानमा टोक्ने मान्छेले टोक्छन् नि।
मेरो लाइफ त म आफै सेटल गर्न सक्छु। अब बाहिर जाँदैछु होइन, बाहिर जान्छु अब केही समय केही हल्का टाइम लाग्छ बाहिर जानलाई।
कहाँ जाँदैछौ ऋतु?
मनसिंह खड्का किन रोको, म मेरो लास्ट चित्त दुख्यो क्या, त्यही भएर
कहाँ जाँदैछौ भन न।
मलाई यो दुनियाँलाई, यो बाहिर दुनियाँलाई रोएर दुनियाँलाई रमित देखाएर त्यो अरूलाई देखाउने मेरो बानी छैन। तर थोरै कुरामा हल्का चित्त दुखेर मात्रै हो कि, त्यही हो। मैले माया गर्न नै मैले गल्ती गरेको छु।
माया गरेर कसैले गल्ती गर्छ ऋतु? राधाले कृष्णलाई माया गरेर कहिले गल्ती गरेका थिए? राधा त प्रत्येक दिन रुन्थिन् कृष्णको उसमा, आँखाबाट आँसु जतिखेर बगाएको बगाइ गर्थिन्, तर गाली गर्दिनथिन्, नराम्रो शब्द कहिले बोल्दैन राधाले।
होइन कि सुरज, सुन्नु न सुरज, होइन यसो सुन्नु न, बरु त्यो कुरा हो, त्यो कुरा होइन, त्यो कुरा मलाई गर्ने हो कि लाइन बस्ने मेरो कुरा काट्ने? ल भन्नुहोस् त, त्यो कुरा भन्नु तपाईँहरू, ल भन्नु। मैले उसको लाइफ अघिदेखि हेरिरहेको थिएँ कि होइन, तर मैले उसलाई कल पनि गरेको, उसलाई मैले म्यासेज पनि गरेको छु होइन, उसलाई मैले फोन गरेँ, फोन पनि लागेन। तर मलाई लास्टै होइन चित्त दुख्यो क्या यस्तो कुराहरू बरु लाइनमा भन्यो कि, तर दुनियाँलाई रमिता देखाउनु कि मलाई दुनियाँको अगाडि मलाई नराम्रो बनाउनु खोजे होइन, हो कि नै? ल हो कि न भन्नुहोस्। दुनियाँको अगाडि होइन यत्रो बेहोरा, मेरो बेहोरा के छ, बेहोरा ठिक छैन भने होइन साइड लागे हुन्छ क्या, मदेखि पर बसे हुन्छ क्या।
मेरो त बेहोरै यस्तै छ।
मैले भने नि दुनियाँलाई मेरो कुरा काटेर दुनियाँलाई सुन्दा तपाईँले के पाउनुहुन्छ, के पाउनुहुन्छ? दुनियाँ हाँस्छन्, मजा गर्छन्, गाली गर्छन्।
मजा त आयो नि कुरा गर्दा, कति मजा आयो। अहिले त्यो कुरा गरेकाले तिमी रोएको छेउ, रोइराखेको आँसु हेर्दा कति मन पराउँछन् मान्छेले आँसु। फेरि मेरो त फेभरेट हो आँसु त। छोरी मान्छेको आँखाबाट आँसु बगेको देख्दा मलाई पनि आनन्द लाग्छ। खुसीको आँसु, मायाको आँसु, प्रेमको आँसु हो। आँसुले पनि धेरै कुराहरू बताउँछ नि त। अनि
कसैको लागि म यसरी लाइफमा यसरी म रोएको पनि थिएन होला, फर्स्ट चोटि हो क्या। हाम्रो सायद त्यो मलाई मन पराउने मान्छेले हेरेर आएको होला नि लाइफ, हेर्नुहोस् भन्नुहोस् लाइफ बसेर केही छैन।
त्यो नयाँ त्यो मान्छेले तिमीलाई मन पराउने, हेरौँ न फोटो कस्तो छ जारको, हेरौँ त, हेरौँ नि सबैजना हेरौँ न, हेरौँ न कस्तो छ। राम्रो छैन भने त कति खुसी हुन्छौँ हामी, होइन? झोल खान गएकी बुढी, चोक्का खान गएकी बुढी झोलमा डुबेर मरी भन्दै। सैया जी से तूने ब्रेकअप कर लिया,
साथीहरू सबैले मेरो भिडियो हेरिदिनु ल, मैले भिडियो हालेको सबै हेरिदिनु ल मेरो भिडियो है।
यस्तो टेन्सन छ भन्छन्, रुन्छन् उसलाई भिडियो हेराउनलाई छ हतार। त्यो केटालाई लाइभमा बोलाउ त ऋतु, हेरौँ हामी।
कसलाई जार भनेको?
त्यो अघिको भन्दै थियो नि तिमीलाई मन पराउँछु भन्ने, उसको बोयफ्रेन्ड भई अहिले गर्लफ्रेन्ड छुटेकी छ हेरे नि त, होइन? सिङ्गल छ, तिमीलाई मन पराउँछु भन्थ्यो नि। हामी पनि हेरौँ न कस्तोले चाहिँ मन पराउँदो रहेछ ऋतुलाई। सबैजना हेर्छौँ भन्नुहुन्छ, मसँग एडै छैन, थाहा पनि छैन, नाम भए पनि म सर्च गर्थेँ यहाँबाट। हेरौँ न को रहेछ मभन्दा ह्यान्डसम, मभन्दा जेन्टलम्यान, मभन्दा केयर गर्ने, लभ गर्ने मान्छे को आयो संसारमा? भगवान् श्रीकृष्णभन्दा त है, श्रीकृष्णभन्दा त धेरै माया गर्ने, प्रेम गर्ने व्यक्ति त संसारमा हुँदैनन्।
Happy Mother's Day, thank you.
आइस लगाउनु भन्दै थिइन् मेरी मायालुले कानमा, अब लगाउनु पर्यो नि त, त्यत्रो धेरै माया गर्छिन्, यति धेरै केयर गर्छिन्, अनि कान रातो भएर टेन्सन भएर है आँखाबाट आँसु आइसकिसक्यो होला। अघिदेखि भन्दै थिएँ मैले भनेको लगाउनु पनि भएन भन्छन्। अनि टेन्सन पनि अचकाली छ, कान रातो हुइन्जेल चुमन्छ, अनि के गर्नु, कान सेकाउनु भयो। माया गर्ने प्रिय पाएको छु यति राम्रो, अनि सेकाउनु त पर्यो नि त। कान नि हो कान, उसलाई त मन पराउने कति छन् अरे मान्छे, मलाई चाहिँ मन पराउने नै मान्छे छैन। उसलाई यति धेरै मन पराउने मान्छे छन् अरे, अनि सबैलाई छोडेर मसँग गरे किन अरे, अब मेरो छैन कोही पनि मान्छे नि।
मान्दिनीलाई मानिदिन्छु है, चान्दिनीलाई चान्दिन्छु, तिमीले दुःख दियौ भने माकसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
मेरो जीवनमा दाग त लाग्यो होइन, मेरो लाइफमा दाग त लाग्यो। यति माथि उड्छु, यति माथि उड्छु, यहाँबाट हेर्दाखेरि त्यो दाग सानो देखियो क्या, मेट्न त म सक्दिनँ, सानो देखियो, माथि पुगेपछि त सानो देखिन्छ नि त चिज। म माथि पुगेँ, झ्यालै पनि गर्दैछु, बिस्तारै बिस्तारै राम्रो।
त्यही त कानको लिपस्टिक उछिएला होइन, साह्रो भयो। या आऊ नाचौँ ऋतु यो गीतमा।
यति माथि उड्छु,
पर्किया
सानो देखियोस्, माथि पुगेपछि त सानो देखिन्छ नि त चिज।
कर लिया मेरे संगी से आज तूने ब्रेकअप कर लिया।
सबैले गाइस फलो गर्नु है। Thank you Gurung.
Right, breakup पार्टीमा बियर खानुपर्छ, सबजनाले डान्स गर्नुपर्छ, केक खानुपर्छ। योभन्दा पनि कुछ दिन तो झन् रोना धोना भन्ने चिज लाइन मनपर्छ तपाईँलाई। छोड दिया गीतको शब्द। पत्थर पे मैं कुछ कर लिया, दिल के पत्थर के मैं तेरे में ये सब कर लिया, हमको ये सब कर लिया।
Thank you Gurung.
त्यो ब्रेकअप पार्टी दिनुपर्ने भयो अरे, बर्थडे पार्टी त खान पाएनन् अरे, ब्रेकअप पार्टी चाहिँ दिनुपर्ने भयो। गीत सुन्नु न, गीत सुन्नु न, गीतले पनि मनको भाव सङ्गीत सुन्नु न, बुझाउँछ नि। म सिङ्गल देख्दा त नराम्रो सफा।
बर्थडेमा म मेरो बर्थडेमा समीर भट्ट पनि आउनुभएको थियो। ए आमा यस्तो ठ्याक्क आज हो नि त, आज ह्याप्पी मदर्स डेको दिनमा फोटो मान्छे।
जारलाई जोड दिनु भन्दै हुनुहुन्छ गुरुजी भन्दै हुनुहुन्छ, कसको जारलाई जोड दिने हो?
को जार, कसलाई जार भनेको?
खोइ मेरोपट्टिको जार हो कि उसको पट्टिको जारलाई चाहिँ जोड्नु पर्ने?
खै मेरो सौतालाई जोइन गर न, खै मेरो सौता कहाँ गयो मेरो सौता?
ए कहाँ छौ लु त, आऊ त यहाँ, सौदा कहाँ छिन्?
पाखुरी किन गुड नाइट
बिउ पो अनलाइन देखाउँछ त, सौता भन्दाखेरि त बिउलाई पो अनलाइन देखाउँछ त।
फलो ब्याक दिनु ल पाखुरी, फलो गरेको छ मलाई
किन त कोही पनि
जार भनेर बिल्लो उडाउने होइन ल मेरो चाहिँ।